नमस्ते, म देवीराम खनाल। जेनजी मुभमेन्टको यत्रो रेभोल्युसन पछाडि ऐतिहासिक छोटो समयमा 24 घण्टाभित्र देशमा जरा गाडेका दुई तिहाईका चाहिने ठुला पार्टीका सरकारहरूलाई विस्थापन गरेर सर्लक्कै फ्याँकिदियो। त्यो यो ऐतिहासिक क्रान्ति भन्छु म यसलाई। त्यस पछाडि अब विकृतिका चाहिने सुधार होलान्, नयाँपन आउला भनेर नेपाली जनताले अपेक्षा आशाका किरण जुन पलाएका थिए, ती कुराहरू निभेर गएको म देख्दैछु। किन यस्तो हुन गयो त भन्दाखेरि जुन कारणबाट ती विगतका शासन सत्ता सञ्चालकहरू, जस्तो भनौँ न, सिधा कुरा छ, त्यहाँ छुपा रुस्तम हुनुपर्ने केही कुरै छैन। लामो समयदेखि म्युजिकल चेयरमा काङ्ग्रेस एमाले माओवादीका अगुवाहरूले, प्रचण्ड केपी शेरबहादुरहरूले पालै पालो चाहिने सत्ता सञ्चालन गर्ने, बाकशान्तिले खाने, देशलाई अगाडि बढाउने होइन कि आफू आफ्नाको पेट भर्ने, त्यहाँबाट विदेशमा लगेर रकम जम्मा गर्ने, यहाँ बङ्करमा रकम जम्मा गर्ने देखिनबाट अर्को चिज त देखिएन। त्यो त जस्टिफाइड भयो। अहिलेको आन्दोलन पछाडि जुन आगजनीहरू यति आक्रोश बढेर जनआक्रोश हो यो, यो जनआक्रोशको नतिजा हो त्यो। त्यसरी आगजनी भए, त्यति चाहिँ नि मतलब चाहिँ नि आक्रमण भए, सारा कुराहरू भए र अब सचेतता आउला, अब परिवर्तन आयो। त्यो आक्रोशले उनलाई विस्थापन गर्यो, भाग्नु पर्यो, लखेटिनु पर्यो, तत्काल आर्मीले सुरक्षा दिएर बहिर्गमन गराउनु पर्यो, रिजाइनेसन गरेर गए। गइसके पछाडि अब यो चाहिँ नि मुभमेन्ट, यो जेनजीहरूलाई को आक्रोशलाई सम्बोधन गर्छु, मलम लगाउँछु, जस्टिस दिन्छु, त्यत्रा चाहिँ नि त्यो ज्यान गएका छन्, त्यत्रा घाइते छन्, उनीहरूलाई सबैलाई म जस्टिस दिन्छु। त्यो विगतमा त्यस्तो गराउने चाहिँ शासकहरूलाई चाहिँ म कटघरामा उभ्याउँछु भनेर पुरै बोलेरै सार्वजनिक अभिव्यक्ति दिएर आएकी वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले आएको त के रहेछ भन्दाखेरि उनीहरूकै समर्थनमा भन्ने पनि पुष्टि भयो। उनीहरूकै प्रस्तावमा, केपी शेरबहादुर प्रचण्डको प्रस्तावमा आएको भन्ने पुष्टि भएपछि उनीहरूलाई त कबुल पनि के देखिन्छ भन्दाखेरि सेफ अवतरण गराउने भाग्यालाई ल्याएर, अनि त्यस पछाडि तत्काल फास्ट ट्र्याकबाट फेरि इलेक्सन गराएर हुन्छ कि कुन तरिकाले हुन्छ, उनीहरूलाई सत्ता हस्तान्तरण गर्ने यथास्थितिमा त्यो जस्तो कम्प्रोमाइज जस्तो देखिन्छ, त्यही एग्रिमेन्ट त्यस्तै देखिन्छ। किनभने अहिले आएको प्रधानमन्त्रीले जुन बोलेर आएको गर्नुपर्ने रवैयातिर त एउटा सिनको अगाडि भाँचेको छैन। जेनजीहरूलाई, जनतालाई जुन आक्रोश भएको थियो, भ्रष्टाचारका कुराहरू, फाइलहरू ओपन छङछङती थिए, ती कुराहरूमा एउटा पनि चाहिँ कारबाही अगाडि बढे अवस्था पनि छैन भने त्यत्रा चाहिँ घटना गराउने चाहिँ तत्कालका शासकहरू, गृहमन्त्री, प्रधानमन्त्री जिम्मेवार नभएर को हुन्छ? त्यत्रा गोली चलाउने, त्यस्तै ठाठाडी टाउकोमा तिनलाई दमन गरेर शासन लम्बाउँछु भनेर गरे होइन भनेर कसैले भन्न सक्छ? कुरालाई चाहिँ टेढीमेढी गरेर मात्रै हुन्छ र त्यसमा छानबिन प्रक्रियामा ल्याएर के हो त त्यो सत्य तथ्य चाहिँ नि उजागर गर्न कोसिस गर्ने प्रयास पनि भएन वर्तमान प्रधानमन्त्रीबाट। किन उनलाई नै चाहिँ नि जगेर्न जतन गर्नको लागि कमिटमेन्ट गरेर आए जस्तो देखियो। किनभने अब यतातिर जेनजीलाई के गरिरहेछ भने जेनजी भनेका त पछिल्लो पिँढी हुन्, उनीहरू चाहिँ नि पनि हरेकका चाहिँ नि अब उनलाई चाहिँ नि अगुवा अगुवा कसै कसैलाई किनमेल पनि पुरानाले यिनीहरू विकृतवालाले त धेरै टिकम जानेका छन्, सत्य तथ्यमा त यिनी चल्दैनन् नि। त्यो घटना त हामीले देखेको भने सांसद किनबेचदेखि मत किनबेचदेखि होइन सब चिज त गर्न सक्छन् यिनीहरूले। त्यो किसिमले मोबिलाइज गरेर अहिले जेनजी अगुवा हुने खाल स्वर अब चाहिँ अलिकति बेग्लै टाइपका हुनुपर्ने दुईटा विषयमा केन्द्रित हो। एउटा चाहिँ त्यही चाहिँ यत्र हत्या र यत्र अपाङ्ग गराउने माथि जिम्मेवार मान्छेहरूमाथि के अरे छानबिनको दायरामा ल्याएर तिनीहरूलाई कारवाही गर्नुपर्ने र अर्को भ्रष्टाचारका जति केसहरू छन् खुल्दै गएर एक्सन गर्नुपर्ने मेजर। अब त्यसका लागि अब आवश्यक अन्तरिम संविधानहरू का धाराहरू होइन तर्जुमा गरेर अगाडि बढ्ने, यही होइन कुरा। अब त्यसका निम्ति त्यो गर्नको निम्ति के हो त भन्दाखेरि आयोग अख्तियारहरू ती गर्ने निकाय तिनी हुन् नि, प्रशासनिक संयन्त्रहरू हुन्। विगतको भन्दा आफ्नो अनुकूलको अब अहिले विगतकालाई गरेको ज्यादतीलाई चाहिँ नि छानबिन गर्नको लागि त त्यो म्यानेजमेन्टले त गर्दैन, उनीहरूलाई अनुकूल गर्छ। त्यो हुनाले चेन्ज गरेर त्यसपछि काम अगाडि बढाउने यदि उद्देश्य अनुरूप गएको भए गर्नुपर्ने त त्यो थियो। यो सरकारले त त्यो गरेन, गर्दै गर्दैन, अल्मल्याएको छ। के अल्मल्याएको छ? अब किन उनीबाट आएकोले त उनलाई जतन गर्यो, यो त देखादेखि भइसक्यो। उनले एकदमै फणा उठाइसके, आफ्नो स्वर चर्को गराइसके, ललकार्न थालिसके। तर चाहिँ नि अब चाहिँ नि यो सरकारले अब यिनी पीडाबोधीहरूलाई चाहिँ त एउटै स्वर, अब जो आउँछ प्रधानमन्त्रीको त्यही रटना छ, मन्त्रीहरूको जो आउँछ त्यही छ कि चुनाव गराएर चुनाव बिथोल्ने होइन, चुनाव गराउने मा मात्रै केन्द्रित छ। अब जुन केस इस्यु हो त्यो इस्युमा चाहिँ नि गर्दै गएको छैन यो सरकार, गर्दै गएको छैन भनेपछि अब त अहिले यिनीहरूलाई अब के कुरा आयो? हिजो पनि एउटा भनौँ न, अब एकातर्फ सर्वोच्चमा 15-16वटा चाहिँ के अरे चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा छ, अब सुरु भएको छ हिजोबाट। अब एक हप्ता पछाडि के आउने हो होइन, फेरि हुने क्रममा छ कुराहरू अदालतबाट, एउटा पाटो त्यो छँदैछ। फेरि अस्थिरता यदि चाहिँ नि पुनर्रिजिस्ट्रेट गरिदियो भने फेरि अस्थिरता यिनी हाली मुहाली, अनि यिनले चाहिँ प्रतिशोधात्मक हिसाबले आफ्ना आफ्ना क्रियाकलापहरूलाई दोहोऱ्याउने, पुनरावृत्ति गर्ने, त्यो त पहिला गर्दै आएकाको त झन् चाहिँ के हुन्छ भन्दाखेरि झन् हाबी भएर जाने हुन्छ। देश त मारमा पर्ने पर्ने, जनता मारमा पर्ने पर्ने, बाँकी बचेको अलिकति केही बच्या छ भने त्यो पनि लुट्ने कुरातिर जान्छ यदि त्यसो भयो भने। ल त्यसो भएन, त्यसो त भएन, सर्वोच्चले चाहिँ त्यो गरिदिएन भनेपछि अर्कोतिरबाट यी भए गरेका अब चाहिँ अहिलेका वर्तमान सरकार उनीकै हिमायती रहेछ, उनकै अनुकूल गरिराखेको छ, उनलाई नै चाहिँ गरिरहेछ देशलाई नै। अब त बाटो पनि त्यही पक्रिरहेछ, भाषा पनि त्यही छ, भाषै त्यही छ। हिजो केपी ओलीले के भन्दै हुनुहुन्थ्यो भने के अरे विगतमा आफू प्रधानमन्त्री हुने बेलामा, ए प्रधानमन्त्रीजी तपाईँले आफ्नो कार्यकालमा एउटा कुरा भन्नुहोस् त के गर्नुभयो काम भन्दाखेरि एकजना पत्रकारलाई उहाँले के भन्नुभएको थियो भने तपाईँ यस्तो इन्टरभ्यू दिने काम गरिरहेको छु, उदाहरणीय काम भनेर भन्नुभयो। केही देखाउन सक्ने कुरा त छैन। मैले यो गरेँ रचनात्मक सुधारको देशको निम्ति हितमा, जनताको निम्ति हितमा यो महत्त्वपूर्ण काम गरेँ भनेर यिनीहरूले कोहीले भन्न सक्छन्? यो कुरा त एकले अर्कालाई, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई दोषारोपण, माओवादीलाई दोषारोपण लगाएकै कुरा हो नि त। यो हामीले इस्यु गरेको कुरा होइन, आपसमा चाहे भ्रष्टाचारका कुरा हुन्, आपसमा गिरिबन्धुमा 70 बिघा काङ्ग्रेसले पहिले चाहिँ कमिसन खाएर त्यो गर्यो, केपीले लगायो हुन्, लौ गिरिबन्धुमा जाने छानबिन गर्न पर्यो काङ्ग्रेसले कुरा उठाउँदाखेरि आपसमा हिलो छ्यापा छ्याप आपसमा प्रचण्ड केपीको त्यस्तै। यो सबै चिज चाहिँ मतलब के छ भनेपछि यस्तो किसिमको चाहिँ नि होइन अनिष्टको पराकाष्ठा भए हुनाले नै यत्रो चाहिँ नि मतलब आक्रोश चाहिँ बाहिर विस्फोट भएको हो जेनजी मार्फत हो त। सबैको XYZ सबैको हो, यो सबैलाई पिरोलिएको थियो। त्यसो भए हुनाले अब चाहिँ नि यो सरकार उनीहरूकै मतियारमा आ हुनाले यसले चाहिँ नि जनआकाङ्क्षा त्यो जेनजीहरूको चाहिँ नि मतलब मागलाई सम्बोधन गर्ने अवस्था कुनै हातमा देखिएन। त्यसको जस्टिफाइड हिजो चाहिँ नि जेनजी पुराना राष्ट्रिय दलहरू के अरे बालुवाटारमा प्रधानमन्त्रीले बोलाएर बसेर कुराकानी गर्दाखेरि केही निकास आउँछ कि त्यो कतातिर उन्मुख हुन्छ कि त्यो भने त कुरै केही छैन। कुरा के छ भन्दाखेरिमा चुनावमा जाने हो, चुनावलाई अब चाहिँ नि अर्जुन दृष्टि गरेर जाने हो, चुनावमा सबै लाएर गरौँ, अब विकास तपाईँ हामी मिलेर गर्ने हो भन्छन् सुशीला कार्कीले। अन्तरिम संविधान जो छ, जो पीडा बोधीहरूलाई मलम लगाउन भनेर आएको हो, तिनलाई जस्टिस दिन भनेर आएको हो, त्यसले त दीर्घकालीन विकासका योजनाका कुरा जस्तै अब तपाईँ हामी मिलेर विकास गर्ने हो, ए यसो उसो, अब त्यतातिर चाहिँ अन्त्य चुनाव गराउने हो, अब बिथोल्ने होइन, अब यसो उसो त्यही छ कुरा। अब जुन मेन एजेन्डामा त किन ओझेल पार्नु छ नि, उनीहरूको मतियारमा आएको हुनाले उनीहरूको अनुकूल गर्न छ, देशले निकास पाउँछ, जनताले निकास पाउँछ, जेनजीले निकास पाउँछ, अब कुनै हातमा पाउँदैन भन्ने कुरा पुष्टि भएको छ। अब यसको चाहिँ अब सामाजिक मिडियाहरूमा पनि अब अल्टरनेटिभ फेरि चाहिँ के त भन्दाखेरिमा भन्नाले वैकल्पिक चाहिँ व्यक्तिहरूको अब यो सरकारलाई फालेर त्यतातर्फ जाने भन्ने चर्चा पनि आउन लाग्छ बिस्तार बिस्तार गएर। किनभने रवैया यो सरकारले कुनै किसिमको चाहिँ नदेखाएपछि त जाने पनि भयो।
अब ओलीजीको कुरा गरौँ। ओलीजीले केही दिन अगाडि के भन्नुहुन्थ्यो भनेपछिलाई म त प्रधानमन्त्री आइरहन्छु, अब जनताले मान्छ, म नभएर प्रधानमन्त्री मै हो भन्नुहुन्थ्यो। चारैतिरबाट चाहिँ चर्का चाहिँ विरोधहरू भए, यत्रा केसहरू भएको छन्, आउँदा बित्तिकै यस्तो किसिमको भन्ने वातावरण क्रिएट भयो, यो त भएन भन्ने स्वरहरू उठिसकेपछि अहिले हिजो आएर त मैले त अब त नि त्यति स्वरहरू उठे छाडी उनीहरूकै पार्टीभित्रबाट अब केपीको अब अष्टलक्ष्मीले भनेन केपीको अनुहार लिएर हामी चुनावमा जानै सक्दैनौँ, कहाँसम्मको कुरा। योगेश भट्टराईले सारा चाहिँ नैतिक जिम्मेवारी केपीले लिनुपर्छ यो अवस्था निर्माण गर्नेमा। पार्टीकै उहाँहरूकै मान्छेभित्रबाट भयङ्कर व्यापक विरोधका कुराहरू आए नि त। अब एकजना चाहिँ नि अब एमालेकै पहिलाका चाहिँ नि सिनियर लिडर हुन् घनश्याम भूषाल, अहिले समाजवादीमा माधव नेपालसित भएको, उनले के भने भन्दाखेरिमा यदि केपी ओली सत्ताबाट बहिर्गमन हुने हो भने अथवा पार्टीको लिडरसिपबाट साइड जाँदा बित्तिकै 50% समस्या हल हुन्छ भनेर भने होइन। भनेपछि अब यी कुराहरू कसरी ओलीप्रति आक्रोश कसरी चर्केको छ भन्ने कुराको कुनै सीमा छ, त्यति चर्को छ, तर उनले बुझ्दैनन्, म पाइ गरिरहन्छन्। तर यत्रा यत्रा कुराहरू आउँदाखेरि अलिकति यसो भनी टोपल्या देख्यो फेरि हिजो केपीले कि चाहिँ मतलब चाहिँ नि अब म प्रधानमन्त्री हुन्न, व्यङ्ग्यात्मक शैलीमा त्यो भाषा, त्यो अभिनय, गाम्भीर्यता त्यसमा देखिएन उनको। हुन्छ नि बडी ल्याङ्ग्वेज, फेस आकृति, त्यो सारा हेराइ दृष्टिकोण, त्यसबाट गाम्भीर्यता भएर भनेको भए पो त्यो वास्तविकतातिर हो कि भन्ने त्यो नै छैन। हो नि त, उनलाई कुनै कुरामा पनि मलाई जस्तै परिस्थितिमा पनि म संवेदनशीलै हुन्न, मलाई चाहिने यथास्थिति भन्ने त भनेकै हुन् होइन। अब त्यसलाई त त्यसरी समीक्षा गर्नुको औचित्य छैन खास हुन त होइन। तर वास्तवमा भित्रबाट को अभिव्यक्ति हो कि होइन भन्ने तरिकाको प्रस्तुति छ भन्ने देखिन्छ। यत्रा विरोधका बावजुद पनि यत्रा चाहिँ नि अब यहाँ के छ भन्दाखेरि अब चाहिँ नि बालेन शाहको कुरा आइरहेको छ, काठमाडौँका मेयर बालेन शाहको कुरा आइरहेछ। कुरा के आइरहेछ भन्दाखेरिमा अब यही के गृहमन्त्री तत्कालका प्रधानमन्त्रीहरूलाई चाहिँ नि यसो चाहिँ मतलब चाहिँ केपी ओली, रमेश लेखकहरूलाई पक्राउ गरेर छानबिनमा लिएर आउनु पर्ने हो, त्यो चाहिँ नि गृहमन्त्रीबाट भएन, गृहमन्त्री बदल्ने यस्तो यसो कुराहरू चाहिँ नि बालेन शाहले अलिकति थोरै रूपले भनेको भन्ने कुरा त आएको छ। तर म यो कुरालाई कसरी लिन्छु, बालेन शाहको पनि अत्यन्तै चाहिँ के मतलब सुझबुझ अत्यन्तै दीर्घकालीन भाव हामीले समीक्षा यसरी देखिराखेका छौँ। प्रधानमन्त्री उनको सिफारिसमा आयो भने मेन केन्द्रबिन्दु भने त प्रधानमन्त्री भइसक्यो, यो सरकारै असफल भइसक्यो। उनीको मतलब चाहिँ के विगतको सरकारले त्यत्रो अराजक जसलाई कारवाही गर्न पर्यो भनेर बालेनले भनिरहेछन्, तिनीको सिफारिसमा आएको प्रधानमन्त्रीसित कारवाही गर भन्न गएर सार्थक परिणाम आउँछ? त्यति बुझ्नु पर्दैन। यो सरकारकै विकल्प खोज्न पर्ने भइसक्यो। बालेनको अब क्वेसन, बालेनको इन्टेन्सनमाथि पनि क्वेसन उठ्न बेला भयो। एउटा त चाहिने भर्खरको युवा हुन् होइन, जो जाँगर केही गर्छु टाइपको त होला, तर चाहिँ नि के त भन्दाखेरि गराइको भाँती तौर तरिका त मेन केन्द्रबिन्दुमा गएको त देखेन, देखेन नि। जसलाई एक्सन गर्न भनेर आएको प्रधानमन्त्री उसैको सिफारिसमा आएपछि जतन गर्दैन, गर्छ एक्सन। अब त्यहाँभन्दा तललाई एक्सन गर्न जा भनेर सुशीला प्रधानमन्त्री छन्, उन गृहमन्त्रीलाई चाहिँ निकाल अथवा चाहिँ गृहमन्त्री गर्न सकेन भनेर त्यो बबुरो मैले उहिले भनिसकेको छु। गृहमन्त्री त पखेटा काटिएको चरो हो, उड भनेर कसरी उड्छ? खुट्टा बाँधेको छ, रेस जित दौडेर भनेर कहिले जित्छ? प्रधानमन्त्रीले चाहिँ के अरे मतलब चाहिँ नि हो नि त्यो किसिमको प्रधानमन्त्रीको रवैया त्यही भयो, उनीहरूबाट आ भयो हुनाले उनको जतन। अनि गृहमन्त्रीले गर्छ कसरी? गर्नु खोज्यो भने गर्नु सक्दैन। अनि बालेनले चाहिँ त्यति नबुझिकन ल गृहमन्त्री फेरम र गरौँ, कसरी गर्छ गृहमन्त्री फेरेर? प्रधानमन्त्री उनको फेभरमा, यो त प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्री उनको फेभरमा गएपछि तलका चाहिँ अधीनस्थहरूले उनको इसारा बिना गर्नै सक्दैन। भने केन्द्रमा नपुगिकन त्यसै सतही ओभर सतही कुरा गरेर कुनै बुद्धिमत्ता होला? इन्टेन्सनमाथि कुरा सोच्नु पर्ने भयो। यसरी के हो त यो?
होइन, मेन पोइन्टमा फोकस गर्नु पर्यो के र, अनि निदान खोज्न पर्यो। अब उता उता सतही तरिकाले खोजेर चाहिँ निदान आउँछ र आउँदैन, त्यहाँ पनि त्यो देखा परिरहेछ। अब गोकुल के अरे यो प्रसाई, दुर्गा प्रसाईको त अब कुराहरू के गर्नु, उनका निम्ति कोही डाइजेस्ट छैनन्। उनले चाहिँ त अब के नै बाँकी राखेका छन् र अब बालेन सुदन यिनी सन्दुक रुइतहरूको यो चाहिँ नि होइन बारबरा फाउन्डेसनका यिनीहरूकै उसमा यो सब घटना भएको हो। उनीहरूले 150-200 चाहिँ मोटर बाइकहरू, तिनी ठुला आवाज गर्ने मोटर बाइकहरू होइन अमेरिकन एम्बेसी मार्फत चाहिँ उपलब्ध गराइएको हो। यो सब चाहिँ त्यहाँ तिनीहरूको डिजाइनमा, तिनीहरूको सपोर्टमा यो सब चिज भएको छ भनेर उनले चार्ज सोझाएको देखियो। दौड पनि लगाइरहेका छन्, अब मानव अधिकारमा पनि गएछन्, कता कता गएछन्। उनले चाहिँ आफूले म भए सबै गरेल थिएँ भन्ने त छ, तर उनको चाहिँ नि यो कस्तो किसिमको रवैया छ भनेपछि संयमित, सन्तुलित होइन, त्यहीलाई पनि फोकस गर्ने तौर तरिकाहरू कस्ता छन् भनेपछि क्षुद्र टाइपका छन्, अर्थात् होइन अप्रिय लाग्ने खालका छन् मान्छेहरूलाई। अब एम्बेसीलाई ठाडै चाहिँ नि अब त्यो के प्रमाण छ, कहाँनिर कसरी हो, अब त्यो चिज होइन त्यसरी ठिक एउटा हुन्छ नि, सन्तुलित हिसाबको भएन। अब त्यस्तै अब यहाँ भएका अलिअलि गरम ठिक ढङ्गले यसरी जाम भन्न खोजे झैँ गर्नेहरूलाई पनि दोषारोपण छ होइन। भनेपछि अब यो चिज चाहिँ नि उनको पनि चाहिँ नि दुर्गा प्रसाई एउटा बडा प्रतिष्ठित अब धन सम्पन्न सम्पत्ति कमाएर अगाडि बढेका व्यक्ति त हुन्, तर चाहिँ उनको रवैया अलिकति कस्तो भन्दाखेरि अलिकता चाहिँ नि भेग भएन क्या होइन। अब त्यो तरिकाले गएर गन्तव्यमा पुग्न सक्ने हो कि होइन भन्ने शङ्का छ। अब यतातिर अहिले विकल्पको रूपमा खोजेको कुराहरूमा चाहिँ नि उनको नाम पनि कता कता मिडियाले उछाल्यो। हुन त आजका मिडियाहरू मेरो नाम उछाल्दैन भनेर उछाल्ने हुन् होइन। अब चाहिँ कल्याण श्रेष्ठ र चोलेन्द्र जो विवादित मान्छेहरू हुन्, कल्याण श्रेष्ठमाथि पनि छ चार्ज एनजिओहरूको यता त्यता। अब चाहिँ चोलेन्द्र शमशेर जबरा त चाहिँ महाभियोग लाउने के जाति के जाति गर्ने, उनी चाहिँ यस्तो उस्तो उनका कति कुराहरू थिए। अब तिनका समीक्षा चर्चा ल्याएको देखिन्छ। यो के त भन्दा अपना अपना डफली अपना अपना राग रहेछ कुराकानी। अब एक थरीले राजालाई बोकेर हिँडेका छन्, त्यो निकासै देख्दैन मैले। राजाले अब एक थरीले त कति पनि राजा चाहिनेलाई ल्याएर ठ्याक्कै पावर दिउँ, सारा पावर राजामा केन्द्रित गरौँ र एकजना बडा प्रबुद्ध व्यक्ति, एक भनौँ न एउटा पुराना मान्छे, काङ्ग्रेसका नेता खेमराज सेडाईजीले त त्यही भन्नुभयो, राजालाई सबै पावर दिएर राजाले पो गर्नुपर्छ। त्यो निकास हो, त्यो निकास हो। आज कसैलाई अब 20 वर्ष अगाडि, 20 वर्ष के 46 सालमा चाहिँ के अरे मतलब चाहिँ एक्टिभ मोनार्क भएन भनेर होइन सेरेमोनियल किङको कन्सेप्ट वीरेन्द्रलाई गराएको हो कि आज कति भयो। त्यसपछि चाहिँ नि अब राजा ज्ञानेन्द्रले चाहिँ नि आफू आइसके पछाडि उनले चाहिँ नि एक्टिभ मोनार्कको कन्सेप्टतर्फ चाहिँ नि हाँक्न खोज्ने बेलामा विरोध भएर उनलाई चाहिँ विस्थापन गरे होइन। त्यो रवैया आज आएर चल्छ। अब मलाई दास बनाऊ, हामी दास हुन्छौँ, तिमीले हामीमाथि रजाई शासन गर भन्ने जमाना यो होइन। त्यो सर्वस्वीकार्य हुन सक्दैन। तर राज संस्था परापूर्वकालदेखि परम्परागत तरिकाले चलेको राज संस्थालाई सम्मानित संस्थाको रूपमा एउटा चाहिँ नि सेरेमोनियल कन्सेप्टको चाहिँमा बहस गर्न सकिन्छ, विवाद गर्न हुन्न भन्ने मेरो मान्यता छ। तर चाहिँ नि त्यो किसिमको चाहिँ नि एक थरीले त्यसो कुराहरू गर्छन्। अब दुर्गाजीले पनि कमसेकम अब यता र उता छटपटा छटपटा उपाय नलागे त्यो ढाल बनाउनु खोजे जस्तो पनि देखिन्छ। त्यो स्लोगनले अलि बल गर्छ कि अलि साथ दिन्छ कि भन्ने माने होलान्। पहिला नि जमर्को गरेका थिए, बिचमा तोडेका थिए, अहिले फेरि बोल्दै गरेका छन् त्यही चिज। त्यो सवाल त्यो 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 समाधान होइन। एक्टिभ मोनार्क आएर लट्ठी चलाएर बन्दुक चलाएर शासन गरेर समाधान ल्याउला कल्पना नगरे हुन्छ, त्यो हुँदैन। त्यो चाहिँ आजको परिवेशमा, त्यो चाहिँ आजको युगमा, 21औँ शताब्दीको युगमा अब त्यो अब सबै चाहिँ नि विश्वकै चाहिँ नि तन्त्र राजतन्त्रहरू अब विस्थापन भएर गइरहेको अवस्थामा हामीले यहाँ फेरि दोहोऱ्याएर त्यो कल्पना गर्नु कति सान्दर्भिक होला, कति सस्टेनेबल दीर्घकालीन होला, यो चिजमा मलाई त कमसेकम विश्वास छैन। सम्मानित संस्थाको रूपमा राख्नको निम्तिमा बस चलाएर सहमति लिन राम्रै हुन्छ भन्ने लाग्छ। आफ्नो आफ्नो ताल पारामा बोलेका छन्, उटपटाङ गरेका छन्, के बोले हुन्छ कि कसो गरे हुन्छ कि, जुन समस्यामा जनता र देशलाई खत्तम पार्ने भ्रष्टाचार हो, यिनै चाहिँ नि लोकतन्त्र आए पछाडिका चाहिँ नि सत्ता सञ्चालकहरू होइन, यिनीहरूले नै चाहिँ नि म्युजिकल चेयरमा आलो पालो गर्दै भागशान्ति गर्दै लुट्दै खाँदै त्यो प्रमाण त प्रमाणित भयो त। कति जग्गा गएका छन्, कति अब यो त्रिभुवन विश्वविद्यालयको 1000 रोपनी करिब जग्गा अहिले चाहिँ नि तिनीहरूकै चाहिँ आफन्तहरूले कब्जा गरेका रहेछन् भन्ने आएको छ। तर त्यो सेलाएर गएको छ। महावीर पुनले चाहिँ प्रतिवेदनसम्म ओपन गरे, त्यसपछि एक्सन कता गयो थाहा छैन। एक्सन गर्न पर्यो, त्यो राज्यको चाहिँ फिर्ता ल्याउने क्रम चल्यो, ल्याए यसरी। अब यस्तो भारी छ भनेर देखाइदिएर मात्रै हुन्छ? कसले गर्ने हो त्यो? मैले सत्ता तिमीले चलाउने, म कसले गर्छ? जनताले गर्छ त्यो चिज। त्यो काम गर्न सक्न पर्यो। काम यस्ता चाहिँ लुटिएका चाहिँ जुन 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 राज्यका सम्पत्तिहरू छन् नि, ती राज्यको कोषमा जग्गाहरू पहिले आउनु पर्यो। अनि चाहिँ नि देश र जनतालाई लुटेर दोहन गरेर बाहिर लगेर थुपारेका पैसाहरू छन् नि, सम्पत्ति, त्यो त आइरहेको छ नि यहाँ, त्यो चिज फिर्ता आउनु पर्यो राज्य कोषमा। त्यो गर्नेहरूलाई चाहिँ नि साइड लाउनु पर्यो, छानबिन गरेर के हो मात्रात्मक हिसाबले तिनीहरूलाई चाहिँ नि कुन अनुसारको चाहिँ नि कारवाही हुनुपर्छ त्यो हुन पर्यो। देशलाई अलिकति सही ढङ्गले अगाडि बढ्ने चेष्टा गर्न पर्यो नि। त्यो छन्द त अहिले यसरी आएको सरकारबाट त कुनै एउटा स्टेप पनि होइन त्यो किसिमको अगाडि बढ्या त केही पनि देखेन, न जेन्जीलाई जस्टिस दिए न चाहिँ मतलब चाहिँ अहिले चाहिँ भएका चाहिँ नि यिनी मागहरूलाई सम्बोधन गर्ने कुराहरूतिर गए, त्यो ओझेल परेर खालि खालि चाहिँ नि अब भ्रष्टाचार उन्मुखै भए जस्तो देखियो। यो चाहिँ नि काठमाडौँको चाहिँ नि भ्यालीभित्र भएका चाहिँ नि जुन प्लटिङवालाले गरेका अतिक्रमणको जग्गा चाहिँ नि त्यसलाई चाहिँ नि गर्न पर्यो भनेर मन्त्रीले एउटा निर्देशन दिएलाई त त्यो गर्न खोज्ने चाहिँ नि उपत्यका प्राधिकरणको आयुक्तलाई त चाहिँ रातारात सरुवा गरेको कुरा आयो। मन्त्रीलाई जानकारी नगरेकन कसले त मन्त्रीभन्दा माथि को हुन्छ? प्रधानमन्त्री, उनको सङ्केतमा होला नि त। भनेपछि कता गयो? उही पुरानाले गरेका विकृति ढाकछोप उनीलाई चाहिँ नि मलजल गर्नेतिर गयो भन्ने कुरो यसले पुष्टि गर्दैन। र अब पुराना उजागर भएका फाइल एउटा कुनै खुल्या छ अहिले, त्यसमा एक्सनमा गयो भन्ने छ, त्यो गर्न कसले छेक्या छ? त्यो गर्नको निम्ति खुलिसकेको आइसकेको जानकारी भइसकेको त्यो भुटानी शरणार्थी हो, ललिता निवास हो, त्यो गिरिबन्धु टी स्टेट हो, त्यो होइन बाँसबारीको जग्गा हो, त्यो चाहिँ नि टिकापुरको जग्गा हो। यिनी कुराहरू त जगजाहेर भएको कुरा छन् नि त। यिनमा चाहिँ नि एक कदम एउटा रौँ बराबर अगाडि छानबिनमा ल्याएको देखियो र देखिन्न नि। यसको त यो सरकार त उनीकै मलजल गर्नेमा त्यही थामथुम त्यही ढाकछोप गर्ने, आफ्नो समेत अभिष्ट पुरा गर्ने तर्फ गएको यो केसले देखायो भने कहाँ अपेक्षा गर्ने हो? आशाका जनताका किरण, जेन्जीका आशाका किरणहरू त सबै त्यसै बिलाएर गयो, हराएर गयो र सकारात्मक नतिजा आउला भन्ने अपेक्षा गर्ने ठाउँ पनि रहेन भनेदेखि कसरी हुन्छ होइन? त्यसकारणले अब चाहिँ नि ढिलो गरेर चाहिँ त अरू बिग्रिने कुरा मात्रै हो, अरू बिग्रिने कुरा मात्रै हो। तटस्थ ढङ्गले अब चाहिँ नि हामीले चाहिँ जस्तो चाहिँ नि न्यायाधीश भएका, ऊ भएका, त्यो भएका, तिनीबाट हुने भए सुशीलाबाट पनि हुन्थ्यो नि। तिनी पनि त्यहाँ पुग्दाखेरि कहीँ न कहीँ कसै न कसैको नुन खाएका छन् तिनले, त्यसै पुग्या हुन् र त्यहाँ यिनैका यही कार्यकालमा हो नि। त्यसकारणले कहीँबाट मुभ गरिहाल्छन्। त्यो बेकार परिणाम आउने हुन्न, त्यो निरर्थक छ। त्यो तटस्थ व्यक्ति जसले चाहिँ कसैको नुन खाएको छैन, तटस्थ ढङ्गले डिसिजन दिन सक्ला, त्यस्ता मान्छे छनौट गरेर जिम्मा दिनुपर्छ होइन। अब त्यो गर्नुपर्ने हुन्छ होइन। अब यो सरकारले जुन मन्त्री परिषद फर्मेसन जाने, अब दुईटालाई त एकदम आज शपथ भन्यालाई चाहिने एकजना श्रेष्ठ र चाहिने एकजना चाहिने सुनार, दुईजनाले त त्यो बिचमा तुहाइदिए, शपथै गर्न पाइनन्। किन त्यत्रो चर्चामा ल्यायो होला पहिला? अब अर्को एकजना चाहिँ नि बब्लु गुप्तालाई ल्याएको, बब्लु गुप्ता चाहिँ विवादमा बडा देखिए। अब त्यो शोभा पाठकले उजागर केही कुराहरू गरेकी थिइन् कि चाहिँ नि मलाई चाहिँ नि चारजना महेश बस्नेत लगायत चारजनाले एउटा कोठामा लगेर थुनेर चाहिँ मलाई चाहिँ के अरे रेकर्ड गरेर यो भन्न लगाइराखेका थिए। त्यो रेकर्ड गर्ने हो यही बब्लु गुप्ता हो, यो त्यस्तो ग्याङ गिरोहको मान्छे, आपराधिक प्रवृत्तिको भनेर उनले भनिरहेकी थिइन्। त्यस्तै गरेर तारा बरालको फेरि आयो। तारा बरालले पनि यो बब्लुले मैले चाहिँ नि महेश बस्नेतको विरुद्धमा मुद्दा दिने बेलामा यही बब्लु गुप्ता आएको थियो मोहनी र भन्यो के भने के छ भन्दाखेरिमा तपाईँलाई चार आना जग्गा र चाहिने के जाति के जाति म शोभा पाठकलाई होला भनेको थिएँ, यो त तारा बराललाई रहेछ, तपाईँलाई यो गाडी घर यो गराउँछौँ, तपाईँले अब फिर्ता लिइदिनु भन्नु पो आएको थियो भन्दा अर्को सपोर्ट तारा बरालले गरिन् त्यो यसका विरुद्ध, यो मन्त्री बब्लु गुप्ताका विरुद्ध कस्तो खालको चाहिँ नि छनौट गर्छन्, कसरी हेर्दैनन्, समीक्षा गर्दैनन्, के हो मैले बुझ्न सकिनँ। यो अब त्यो किसिमको यो चाहिँ नि किनभने यो किन त्यस्तो हुन्छ भने राम्रो समीक्षा गरेर बुझेर नगर्ने, अब कसैको सिफारिसमा कसैलाई सन्तुष्टि चित्त बुझाउन पत गर्ने काम गर्दा यस्तो भएको हो। अब यतातिर यो चाहिँ नि सरकार निर्माणका कुराहरूमा अब हुनुपर्ने गर्नुपर्ने कुरामा वास्तवमा जेन्जीको चाहिँ नि जेन्जी आन्दोलन र जेन्जीले कुर्बानी गरेर आफूलाई न्यौछावर गरेर अपाङ्ग छन्, कति बैशाखी टेकेर हिँडेका छन्, कोही हस्पिटलमा छन्, कोही कतिजना 76जना ज्यान गुमाए, त्यस्ताको चाहिँ नि परिणतिले तिनीहरूलाई राहत दिन भनेर आएको सरकार, यो सरकार हुनुपर्थ्यो जेन्जीको सरकार, प्रतिनिधित्व हुनुपर्थ्यो त्यहाँ सरकारमा। खै एउटा पनि हाल्दैन, किन हाल्दैन भन्दाखेरि प्रतिनिधि भयो भने उनको अनुकूल गर्न पर्यो। यो सरकार आएछ त केपीको अनुकूल गर्नको लागि उनीहरूको सिफारिसमा भन्ने पुष्टि भइसक्यो। भनेपछि कसरी विरोधाभास त्यहाँ अनि त अगाडि बढ्न काम गर्न सक्दैन, किन हाल्ने तिनीहरूलाई? यिनलाई झन् त्यो गरिरहेछ। अब भन्ने कुरा उयो केपीले पहिला भने जस्तै के अरे के भनेर भन्दै थियो भने केपीले पहिला आफू गर्ने बेला ए प्रधानमन्त्री के हो खै अब नेपाललाई चाहिँ नि के गर्ने हो भन्दा त के भएको छ तपाईँले गरेर हेर्नु न कस्तो थियो कस्तो भयो, नेपाल पहिले कस्तो थियो अहिले कस्तो भयो। एउटा चिज चाहिँ नि उदाहरणीय आफ्नो पालामा आफूले रचनात्मक काम यो गरेको भन्न नसके होइन। अब त्यस्तै रटना मैले भनेको थिएँ यो राम राम क पट्टु जस्तो गरेर बोले जस्तो मान्छे अहिलेको चाहिँ सरकार सुशीला कार्कीले त के अरे हिजो जेन्जीहरूको वार्तामा त्यही कुरा छ। हेर्नुहोस् विकासका कुराहरू तपाईँ हामी मिलेर गर्ने हो, अब चुनाव गरौँ यताउता। के को विकास? अन्तरिम सरकार चाहिँ नि 4 दिनको चाहिँ नि रामछाया गर्नलाई एउटा चाहिँ नि जुन क्रान्ति भयो क्षति भयो त्यसलाई चाहिँ मतलब चाहिँ न्याय दिनको लागि र नयाँ चाहिँ सरकार चाहिँ बनाएर हस्तान्तरण गर्नलाई आले विकासका रटना तपाईँ हामी मिलेर विकास गर्ने हो, त्यो चिज त्यो रटना गर्ने हो कि उनीहरूमा माथि परेको मर्काको वार्ता के का लागि गराएको बोलाएर थमथमे उनलाई त्यही भन्नलाई? यो त कुनै हालतमा वर्तमान प्रधानमन्त्रीको रवैया पुरानालाई मलजल गर्नेदेखिबाट यत्रो रेभोल्युसनलाई चाहिँ म सपोर्ट गर्ने कहीँ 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 देखिँदै देखिएन र आशा गर्ने ठाउँ पनि देखिएन। त्यो हुनाले अब यसको चाहिँ विकल्प खोज्न र सोध्न त पर्ने भयो, तर म के देख्छु भने फेरि यस्तै अथवा चाहिँ अत्यन्तै चाहिँ उग्र रूपका प्रस्तुतकर्ता मान्छेहरूको समीक्षामा अब हुन त उनका मिडियाले, उनका त पाले मिडिया छन्, त्यस्तैले ल्याएको होला, त्यसरी होइन। खासमा सत्य यथार्थमा जाने, विकृतिमा छानबिन गरेर दण्ड गर्ने, त्यो त्यति बेला चाहिँ यत्र घटना घटाउनेहरूलाई छानबिनमा ल्याएर तिनीहरूलाई पनि चित्त बुद्धो किसिमको चाहिँ मतलब चाहिँ कारवाही गर्ने होइन, र त्यसका लागि आवश्यक ऐन कानुन तर्जुमा गर्ने, अन्तरिम चाहिँ संविधान बनाएर हुन्छ कि सबैलाई चाहिँ नि एउटा सर्वसम्मतिको जस्तो आर्मी राष्ट्रपति र चाहिँ मतलब चाहिँ जेनजी भएर बनाएको त हो नि यो सरकार। अब यसले भएन भने त त्यही बसेर यसलाई चाहिँ बहिर्गमन गर्न भन्न पर्यो र चाहिँ त्यसलाई चाहिँ नि त्यो उद्देश्य अनुरूप चाहिँ गर्न सक्ने मान्छेलाई जिम्मा दिन पर्यो। त्यो पनि कस्तो भन्दाखेरिमा बिल्कुल खबरदारीका साथ त्यो नतिजा दिन्छु भनेर वचनबद्धता, प्रमिस टाइम फिगर अपना यतिभित्रमा यसरी म निकास दिन्छु, सक्छ कसले भनेपछि त्यसलाई दिनु पर्यो। हामीलाई त परिणाम चाहिएको छ। र त्यस पछाडि बल्ल देश ट्र्याकमा आउँछ, विकृति खबरदारी हुन्छ। यहाँ त विकृति खबरदारी पनि छैन, भ्रष्टाचारको जता यथा स्थिति छ, कुनै केही चाहिँ परिवर्तन भयो त झन् बढ्ता भएर गइरहेको छ। भाषा बोली यता त्यतामा उनीहरूले गरेका चाहिँ विगतले गरेका चाहिँ कुनै किसिमको कुरा उठ्न थाल्यो भने प्रहारमा पर्छन्, सेलाएर जान्छन्, केही गर्दै गर्दैन। त्यो भएर यो भएन, हुनै सक्दैन। जेनजी लोलोपोतोमा नपरे हुन्छ। जेनजीले चाहिँ नि अब गएर हामी बस्दै गरौँला, फेरि फेरि हामी त यस्तै बसिरहनुपर्छ यो बेला बेलामा। हिजो प्रधानमन्त्रीले भनेको जेनजीहरूलाई बसेर के हुने हो निकास? उनीहरूलाई उनीहरू गुमेका ज्यानलाई चाहिँ नि कसले गुमायो त्यहाँ एक्सन गर्ने हो कि होइन? किन त्यत्रो विग्रह भयो त्यसमा जाने हो कि होइन? त्यता समाधान गर्ने हो कि होइन? बस्ने मात्रैले के हुने? चुनाव गर्ने, चुनाव गर्ने, उनलाई बुझाउनुको लागि बस्ने, उनको प्रतिनिधित्व पनि सरकारमा नगर्ने। लाज शरम घिन लाग्यो मलाई यो अभिनय। यहाँसम्म गए गुज्रेको अभिनय त मैले अपेक्षा गरेको थिइनँ। यो त खत्तम छ यो कुराहरू। त्यसैले सोचौँ, सबै अलर्ट हौँ। मैले त फेरि पनि भनिरहेको छु, विगतदेखि भनिरहेको छु, वास्तवमा चाहिँ निकास निकाल्नको लागि नयाँ सिराबाट सोचौँ सबैजना गएर यिनलाई चाहिँ विस्थापित गर्ने, यिनबाट हुन्न। उनले प्रस्ताव गरेले उनीमाथि एक्सन थोडो गर्छ, उनका विकृतिहरूलाई हटाउन सक्छ। त्यो भएर यिनको विकल्प खोज्न पर्यो। तर यस्तै मान्छे खोज्ने कुरा चर्चामा जुन ल्याउँछन् नि त्यसले हुँदैन, किनभने तिनी पनि चाहिँ मतलब चाहिँ भरौटे, किनभने त्यो माथिल्लो लेभलमा गएका तिनका भरौटे कहीँ न कहीँ एउटा सिँढी कसैको चढेरै गएको हुन्छ, गएको छ, पक्का हो त्यो, उनको इसारा सुन्छ नै, त्यसले हुँदैन। तटस्थ ढङ्गको बाहिरबाट गर्नुपर्छ अब। अनि त्यस पछाडि होइन र उद्देश्य अनुरूपको रिजल्ट दिने प्रतिबद्धताका साथ, एग्रिमेन्टका साथ जिम्मा दिनुपर्छ। यहाँ चाहिँ कसैलाई चाहिँ नि रहर गरेर मात्रै पनि हुन्न होइन, त्यसबाट नतिजा आउँछ। अनि पहिले हेरौँ न, यहाँ छानबिन गरौँ न, जनताले नै बुझौँ त कसरी आउँछ नतिजा, त्यहाँ जानु पर्यो। र ढिलो नगरिकन अब यिनलाई चाहिँ नि बहिर्गमन गराएर अब तटस्थ ढङ्गको जसले चाहिँ नि नतिजा दिन सक्छु भन्छ त्यसलाई चाहिँ नि प्लेसमेन्ट गर्नु पर्यो। र के छ भन्दाखेरिमा अनि त किन एकछिन एकछिनमै स्टेप बाई स्टेप फटाफट यो गर्नुपर्ने हो भन्ने त थाहा छ नि त। त्यतातिर गयो भनेदेखिबाट नतिजा त फटाफट आउन थालिहाल्छ नि। त्यसरी नतिजामुखी हुनुको लागि प्रयत्न गरौँ, ढिलो नगरौँ। सबै चाहिँ नि मतलब प्रबुद्ध व्यक्ति होइन, अब पत्रकारदेखिबाट राष्ट्रको विषयमा चिन्तन, नेपाली जनताको विषयमा चिन्तित हुने तह तबका पार्टीभित्रका पनि, के पार्टीभित्रका सबै फटिचर छन् र? बहुत राम्रा मान्छे पनि छन्, कतिपयका उद्गारहरू आएको देख्छु म, राम्रो गर्नुको लागि, सेवामूलक भावनाले गर्नुको लागि, समाजलाई चाहिँ उठाउनुको लागि भनेर राजनीति गरेका मान्छे पनि छन् नि। पार्टीभित्रका त अधिकांश त्यो चाहिँ नि विकृतितिर पुगि नसकेका, विकृतिमा पुगेका त्यो पनि सँगसँगै छन्, तिनलाई चाहिँ एक्सरे गरेर तिनलाई साइड लाउनु पर्यो। जो सत्य मान्छेहरू छन् तिनले चाहिँ प्र्याक्टिस पार्टीगत पोलिटिक्स गरेर अगाडि आउनु पर्यो। समाज सुधारको निम्ति, देशलाई जनतालाई चाहिँ हित उत्थान गर्नको निम्ति छानेर त्यसलाई चाहिँ त्यो गर्न पर्यो र चाहिँ निकास निकाल्न पर्यो होइन, सबै लागेर अब त्यस्ता पनि आउनु पर्यो। भन्न खोजे अब चाहिँ पार्टीमा गलत चार्ज नपरेका त्यस्ता मान्छेहरूले पनि यो विकृत भावनालाई विस्थापित गरेर सद्भावलाई चाहिँ अगाडि बढाउनको लागि, देशलाई जनतालाई निकास दिनको लागि ऐक्यबद्धता जाहेर सबैबाट हुनु पर्यो र चाहिँ यिनलाई विस्थापित गरेर त्यस्तो ढङ्गको मान्छेहरू प्लेसमेन्ट गरेर सर्वसम्मतिको आधारमा, एउटा राष्ट्रिय सहमतिको आधारमा त्यहाँ चाहिँ नि सर्वदलीय सर्वपक्षीय होइन समाजको त्यस्तो मान्छेलाई जिम्मा लगाएर साँच्चै एक्सनमा जाने किसिमको वातावरण नगराएर यो देशले निकास पान्न। नत्र त मैले भने यो देश त चाहिँ के हुने भयो भन्दाखेरिमा चाहिँ नि यो देश त चाहिँ नि लिलामको मन्डीमा पुगिसकेको छ। किन पुगेको छ भन्दाखेरि यस्ता अतिशयोक्तिपूर्ण व्यवहार गर्दाखेरिमा यहाँकाले स्याहार्न नसकेपछि हामी आउँछौँ, हामी आर्मी त्यो त हिजोका अवस्थामा छिमेकी राष्ट्रहरूबाट सुनियो नि, विदेशीहरूबाट, अमेरिकन चाहिँ नि आर्मीहरू त आएका कुरा पनि आए भन्दाखेरिमा अब यो हस्तक्षेपमा पुग्नला होइन, किन सम्हाल्न नसकेपछि के गर्छ छिमेकीले? एउटा पोखरीमा ढुङ्गा फाल्यो भने त्यसको लहर त किनारासम्म जान्छ नि। यहाँ विसङ्गति विकृति मात्रै बढेर जाने, अराजकता बढेर जाने भनेपछि त्यो छरछिमेकमा चाहिँ असर गर्दैन, परकालाई असर गर्दैन भन्ने छ र उनीहरू एलर्ट नहुने। घर छिमेकमा आगो लाग्यो भने छिमेकीले चाहिँ नि तमासा हेरेर बस्दैन, आएर निभाउने प्रयास त गर्छ नि, आ नभने पनि आउँछ। त्यसो भए हुनाले हामीले यसलाई चाहिँ लिलामको मन्डीमा राख्ने हो देशलाई, यो नेपाली जनतालाई भने हामी चाहिँ नि जागरुक नहुने हो, नत्र सबै जागरुक हौँ। मैले भने त्यो ढङ्गले अब चाहिँ नि परिवर्तन ल्याउन जरुरी छ, ताकि हामी चाहिँ नि आशा गरौँ कि त्यो परिवर्तनले काम गर्छ र घन्टा घन्टामा काम दिन पनि पर्यो। यदि दिन्न र त्यस्ता मान्छे जान्छ भने त्यसलाई सारा यस्तो कमिटमेन्ट गराएर जिम्मा दिउँ कि जो छ घिसार्न सक्ने भोलि चाहिँ नि त्यो खालको एउटा चाहिँ च्यालेन्जिङ त्यो जवाब जब दिउँ, थाहा हुन्छ नि, गर्नुपर्ने कुरातिर गयो भने त फटाफट एक्सनतिर गइहाल्छ, आइहाल्छ नि कार्यान्वयनतिर। त्यो तरिका अप्नाएर जानु पर्यो, नत्र चाहिँ नि दुःख पाउने भयो देशले, जनताले, यो बर्बाद भएर जाने भयो। अब चाहिँ विदेशी हस्तक्षेपमा पर्न सक्ने स्थिति देख्छु म, यिनीबाट हुन्न। उनीका मतियार बनेर यिनलाई सिफारिस गरेर रहेछ, यिनबाट कहाँ हुन्छ? परिवर्तनको आवश्यक छ। यति भन्दै आजको मेरो चिन्तन यहीँ बिसाउँछु, फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।